बालेन सरकारले असार भित्रै लाल पूर्जा दिने भएपछि खुसीले भक्कानिए सुकुम्बासी।
हर्कको आँसु पनि आउँदो रहेछ कोही बेला त। अस्ति अस्ति त अब दुःखले रोइयो होला होइन, अब त हर्कको आँसु नि आउँछ।
भन्छन् बालेन त भगवानै बनेर आए।
बालेन चाहिँ हाम्रो लागि भगवान भएर आएछन् भने जस्तो अब भूमि मन्त्री जब बोले नि अब चाहिँ लागिरहेछ।
अब असारको तेस्रो हप्तादेखि हामीले चाहिँ लाल पूर्जा वितरण गर्ने काम हामीले चाहिँ सुरुवात गर्नेछौँ भन्ने कुरा म यहाँबाट जानकारी गराउन चाहन्छु।
यसपालिदेखि चाहिँ अब सुकुम्बासीको ट्र्याकबाट हटिन्छ कि?
यस्तो सरकार पहिले नै आइदिएको भए हामी पहिले नै टुङ्गा लाग्ने रहेछौँ।
दर्शकवृन्द, बालेन शाह नेतृत्वको सरकारले असार महिनाभित्रै लाल पूर्जा वितरण गर्ने समाचार बाहिरिएसँगै यति बेला सुकुम्बासी बसेको होल्डिङ सेन्टरमा खुसियाली छाएको छ। दुई दिन अघि संसदको रोस्ट्रमबाटै भूमि मन्त्री प्रतिभा रावलले असार महिनाको तेस्रो हप्ताबाटै सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने घोषणा गरेकी थिइन्। यो समाचार बाहिरिएसँगै यति बेला सुकुम्बासीहरू हर्षित भएका छन्।
खुसी लागेको छ हामीलाई। चाँडोभन्दा चाँडो चाहिँ उहाँहरूले व्यवस्थित गर्नुहुने रहेछ। अझै चाँडोभन्दा राम्रो गरिदिएदेखि हामीलाई एकदम राम्रो हुन्थ्यो। हामी रोगी बिमारीलाई पनि अब आफूले यसो खोले खाना खान त राम्रो हुन्छ, बिहान बेलुका भात खानलाई पनि त अलिक गाह्रो हुन्छ हामीलाई।
केही नहुनेलाई दिने भन्ने कुराले आशा लागिरहेछ, खुसी नै छ सरकारदेखि।
भूमि मन्त्री बालेन रवि यतिलाई भेटेर अगाडि गएर धन्यवाद दिएर खाता लगाइदिने विचार छ हाम्रो।
उहाँहरूले बोलिकन चाहिँ अब केही गर्नुहुने रहेछ जस्तो आशा चाहिँ पलाएको छ।
त्यहाँ भत्काउनै पर्ने थियो, भत्काइदियो। त्यहाँ हुकुमवासी धेरै थिए, त्यहाँका पुलिस आर्मीका डिएसपी थिए, वकिलहरू थिए, मन्त्री बसेका रहेछन्। अब घर बडा बडा घर थिए, भोट ब्याङ्क मात्रै बनाए हामीलाई। ढुङ्गा हान्ने बेलामा भेला गरेर लगो, अनि दुनियाँ नारा जुलुस गर्ने बेला बोलायो लगो, निम्तो गरो। अनि कसैले भत्काउन आएछ नगरपालिका भने खबरदार भनेर उनीहरू खडा भएर उभियो, रोकिदियो। त्यसो गरेर चाहिँ यस्तो बिचल्नी भइराखेको थियो अहिलेसम्म।
अहिले पनि भनिरहेछन् नि कति।
हामी त लडाइदिए हुन्थ्यो नै भन्ने थियो।
छोरो काममा गएको फर्केर आउँछ कि आउँदैन, नाति काममा गएको फर्केर आउँछ कि आउँदैन। हे भगवान्, यहाँ डोजर लगाइदिए हुन्थ्यो। भक्तपुरको सिडिओसँग गएर वकिलका अगाडि बसेर पनि मैले यो मनरा किन नभत्काएको, तपाईँहरूले किन नसकेको पनि भनेको।
किन त्यस्तो डर?
गुन्डागर्दी धेरै, मान्छे मार्ने, छुरी हान्ने, अब गाँजा खाने, गोटी खाने, सबै थोक खाने ती।
बालेन सरकारलाई म धन्यवाद दिन्छु।
हुन त पहिला पनि बोल्थे, तर अहिले अलि बढी बोलेको र सरकार पनि अलि भिन्न, पहिलाको भन्दा भिन्न भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ होला कि भन्ने आशा छ।
रवि लामिछाने, गृहमन्त्री, अब बालेन सरकार, यिनीहरूलाई हामी भेटेर धन्यवाद दिने, केही खातामाला गर्ने शुद्धको हाम्रो योजना बनेका छौँ हामीले।
बालेनलाई जितायौँ हामीले भोट हालेर, जितायौँ, घन्टीमा भोट हाल्यौँ, जितायौँ।
हजुर।
अब पहिले नै खुसी थियो, भोट हाल्ने बेला नि एकदम खुसी थियो। ल पक्का अब सुकुम्बासीको व्यवस्था चाहिँ बालेनले गर्छ नै भन्ने भएर हामीले भोट पनि हाल्यौँ। भोट हाल्यौँ, भक्तपुरबाट जिताएको पनि हो ऊ त्यो राजीव खत्रीलाई। अनि अब हामीलाई चाहिँ कस्तो आश थियो भने अब यिनीहरूले जितेपछि खोलो तटबन्धन त्यहीँ गरिदिन्छन्, अनि नहुने र हुने छानबिन त्यहीँबाट गर्छन् र अनि हामीहरूलाई पक्का यहीँ जहाँ बसेको छ त्यहीँ लाल पूर्जा दिन्छन् भन्ने आश थियो।
हजुर। हजुर।
तर डाङ डुङ डोजर लाएपछि चाहिँ अब चाहिँ नगर्ने सरकारलाई भोट हालेछौँ, यो हामीलाई बिजोग बनाउने सरकारलाई भोट हालेछौँ भने जस्तो हामीलाई भइरहेको थियो। रुवावासी नि भयो, 12 दिन होटेलमा पनि बसियो, त्यहाँबाट नागार्जुन पनि पुर्याइयो, त्यहाँबाट बस्न मन नलागेर त्यहाँ नागार्जुनमा बस्न मन नलागेर यहाँ पनि ल्याइयो। यहाँ अब ठिकै छ भनौँ, बसाइ राम्रै छ, गर्ने रहन्छ यो सरकारले भन्ने थियो। तर भूमिमन्त्री आफै बोलेपछि चाहिँ यो छाती अलिकति हलुका भइरहेछ क्या हाम्रो, अलिकति हल्का भइरहेछ। र अब चाहिँ हामी मर्दैनौँ रहेछौँ कि, अब चाहिँ केही न केही यसो घडेरीमा बस्न पाइने रहेछ कि। अब घडेरी जग्गा जमिन दिएर लु गरी खायो भने त हामीले भात मागेको छैन, तरकारी मागेको छैन, लाउन मागेको छैन, खान मागेको छैन। बिमारी हुँदा बिमाले उपचार गरिदिइरहेको छ, गरिदिन्छ। त्यो अब चाहिँ अलिक खुसी लागिरहेछ,
भनेपछि बालेन सरकारप्रति आशा जाग्यो अब तपाईँहरूलाई।
आशा जागिरहेछ, आशा जागिरहेछ। र अब चाहिँ हामी यत्तिकै बिलासिएर सिद्धिनु रहन्छौँ भने जस्तो लागिरहेछ।
तपाईँहरू अब पुस्तौँदेखि तपाईँहरूको कुनै सम्पत्ति थिएन, अहिले पनि छैन।
छैन नै, अहिले पनि छैन,
अब सरकारले देला, कम्तीमा हाम्रो पनि एक मुठी माटो होला भन्ने आश जाग्यो।
धेरै जागेको छ, धेरै नै जागिरहेछ। अब चाहिँ बालेन चाहिँ हाम्रो लागि भगवान भएर आएछन् भने जस्तो अब भूमि मन्त्री जब बोले नि अब चाहिँ लागिरहेछ।
के हुन्छ कुराकानी तपाईँहरू बिचमा? हजुर।
बालेन भगवान भएर आएछन् भन्ने लागिरहेछ।
लागिरहेछ। अब मुखले बोलेर मात्रै हुँदैन, तर गरेर देखाएर चाहिँ छोड्नुपर्छ।
त्यही छाप्रो हाल्न दिनु पर्यो भन्न लाग्यो फेरि।
हजुर, त्यो त्यस्तो नराम्रो गरेका ठाउँमा त्यहाँका मान्छेले भने होलान्, नबुझ्ने पनि हुन्छन् धेरै।
त्यसरी त हुँदैन।
अब त्यहाँ त सरकारलाई चाहिएर सरकारको जग्गा
संसदकै गएका प्रतिनिधिले यस्तो भने।
सरकारले लिइसक्यो। त्यसो गरेपछि अब त सुहाउँदो बुझिँदो तरिकाले खोलाले नहान्ने, खोलाले नबिगार्ने, मान्छे नमर्ने यस्तो जग्गामा यहाँ हुने रहेछ भनेर त्यो सरकारले अड्कल गर्यो भने त्यो सरकारको कुरो हो, मान्छेले भनेर हुँदैन।
हजुर, तपाईँलाई चाहिँ के देशभरबाट जहाँ दिए पनि हुन्छ?
देशभरबाट जहाँ भन्दा पनि काठमाडौँ भेलीको मान्छे हो म। काठमाडौँमा मेरो चाहिँ अब म झापाबाट आएको आउन त जन्म मेरो ताप्लेजुङ हो, तर मेरो चाहिँ बस्ने सराहरू सबै चाबेलमा काठमाडौँमा छ र म चाहिँ काठमाडौँ भेलीमै मलाई चाहिँ जहाँ हुन्छ त्यहाँ जे हुन्छ।
झन् हामीलाई त खुसी कि अब त्यसरी लाल पूर्जा दिनुभयो, बस्ने बास भयो हाम्रो। अहिले अब बिचल्ली भइरहेछ हामीलाई, अब घर सर छैन हाम्रो, अब कोही बच्चाहरू बाखामा छन्, कोही यता छन्, हामी एक परिवार भएर बस्नु नि पाएको छैन होइन।
हजुर,
अनि त्यो भएर हामीले चाँडोभन्दा चाँडो त्यो गरिदिनु भयो भने झन् एउटै परिवार बसेर त खान सजिलो बस्नलाई। अब हामी सुगर प्रेसर हुनेलाई अलिक गाह्रो छ, अब हामीले भने जस्तो नि खाना चाहिँ पाएको छैन। खाना हुनेहरूलाई त खाना अब यहीँ राम्रो छ नि खाजाहरू पनि होइन, सबै कुरो। हामी सुगरको हुनेलाई पो अलिक खानलाई गाह्रो हुन्छ, गाह्रो भइरहेको छ।
गाह्रो भइरहेछ। ठ्याक्क तपाईँले जुन मन्त्रीले त्यसरी भाषण गरिरहँदाखेरि भनिरहँदाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई लाल पूर्जा दिने भन्दा?
हजुर, सुनिरहेका छौँ, खुसी लागेको छ हामीलाई। चाँडोभन्दा चाँडो चाहिँ उहाँहरूले व्यवस्थित गर्नुहुने रहेछ। अझै चाँडोभन्दा राम्रो गरिदिएदेखि हामीलाई एकदम राम्रो हुन्थ्यो। हामी रोगी बिमारीलाई पनि अब आफूले यसो खोले खाना खान त राम्रो हुन्छ, बिहान बेलुका भात खानलाई पनि त अलिक गाह्रो हुन्छ हामीलाई।
के भन्नुहुन्छ प्रधानमन्त्रीज्यूलाई?
उहाँहरूलाई धन्यवाद दिने नि अब के भन्ने, हामीले चाँडोभन्दा चाँडो त्यस्तो व्यवस्था गर्नेलाई गर्नुहुने रहेछ भन्ने आशा छ। अब जे होस् हाम्रो त टरो घर छैन भत्केर, अहिले त बिजोग भइरहेको छ, हामी त कता कता त्यसै अन्धधेल भइरहेछौँ।
घरहरू बिल्डिङ बिल्डिङ थिए, तपाईँहरू त अब वास्तविक सुकुम्बासी हुनुहुन्थ्यो। त्यहाँनिर त अब धेरै ठुल्ठुला बिल्डिङ बनाउने होइन, सरकारी जग्गा अतिक्रमण गरेर बस्ने त्यो खालका धनाढ्य व्यक्तिहरू पनि त थिए नि त।
थिए। त्यसका लागि त सर यसो गरेर नमस्कार गर्थेँ म त। छोरो काममा गएको फर्केर आउँछ कि आउँदैन, नाति काममा गएको फर्केर आउँछ कि आउँदैन, हे भगवान् यहाँ डोजर लगाइदिए हुन्थ्यो। भक्तपुरको सिडिओसँग गएर वकिलका अगाडि बसेर पनि मैले यो मनरा किन नभत्काएको, तपाईँहरूले किन नसकेको पनि भनेको।
किन त्यस्तो डर?
गुन्डागर्दी धेरै, मान्छे मार्ने, छुरी हान्ने, अब गाँजा खाने, गोटी खाने, सबै थोक खाने ती।
ओहो
अनि त्यो खुकुरी बोकेर नि हिँड्ने, चाडबाड त भन्ने झन् आउनै नहुने, चोर्ने पनि त्यहीँ, लुट्ने पनि त्यहीँ, लुकुनथालीमा बिगार गर त्यहीँ गएर लुक्ने, उता काठमाडौँमा बिगार गर त्यहीँ आएर लुक्ने।
ओहो
अनि सुकुम्बासी भनेर त नाम लियो कि त्यहाँ जस्तो हरामी मान्छे कोही बसेको छैन भन्ने नाम चलेको त्यहाँ।
ओहो, तपाईँको बदनाम गरे त्यहाँ नि।
त्यो भएर अनिखेर सबैको बदनाम गरो, लाटो सोझोले पनि मुख देखाएर हिँड्ने ठाउँ थिएन, त्यति साह्रो बदनाम भएको थियो गुन्डागर्दीले।
ओहो
अनि लुटेर अब त्यही घर त्यहीँ बेच्यो, त्यहीँ अर्कालाई बेच्यो, त्यहीँबाट फाइदा खायो, फेरि अर्कालाई बेच्यो, त्यहीँबाट फाइदा खायो। त्यसो गर्दै गर्दै त्यहाँ एक मुठो 10 रुपियाँको साग किनेर खान नसक्ने मान्छे त्यहीँ मनरामै करोडपति भयो।
ओहो,
हामी नै हौँ एउटा बत्तीको पैसा तिर्न नसक्ने मान्छेलाई त्यही घरमा ताल चलाएको मान्छे त्यो करोड कमाएर त्यहाँबाट उहाँ सुर्खेत गइसक्यो।
तपाईँले देख्दा देख्दै आँखै अगाडि।
देख्दा देख्दै, हामीले देख्दा देख्दै आँखै अगाडि।